जाने अरनी मार्ग यही हो ठाउँ।
सिन्धुपाल्चोक जिल्ला बागमती प्रदेशमा पर्ने भौगोलिक रूपले विकट हिमाली जिल्ला हो। यो जिल्ला बागमती प्रदेशको सबैभन्दा उत्तरी क्षेत्रमा पर्दछ। सिन्धुपाल्चोक जिल्ला मित्र राष्ट्र चीनसँगको आयात निर्यात व्यापारको प्रमुख नाका पनि हो। अरनीको राजमार्ग हुँदै कोदारी नाकाबाट हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र कैलाश मानसरोवर जाने प्रमुख द्वार हो। लिच्छवीकालीनदेखि नै काठमाडौँ भोट तिब्बतको व्यापार यही कोदारी नाका हुँदै गरिन्थ्यो। यस जिल्लामा 9वटा नगरपालिका र 3वटा गाउँपालिका गरी कुल 12वटा स्थानीय तहहरू रहेका छन्। यिनै स्थानीय तहहरूमध्ये भोटेकोशी गाउँपालिका सिन्धुपाल्चोक जिल्लाको पूर्वी उत्तरी भागमा पर्ने ऐतिहासिक, धार्मिक, सांस्कृतिक, यातायात र आयात निर्यात व्यापारको अथाह सम्भावना भएको सुन्दर हरियाली विशाल पर्वतीय हिमाली चट्टान भएको भौगोलिक रूपले अति विकट र रमणीय गाउँपालिका हो। देश संघीय संरचनामा गएसँगै विक्रम सम्वत 2073 साल फागुन 27 गते साविकका लिस्तीकोट, तातोपानी, फुप्लिङकट्टी र मार्मिङ गरी 4वटा गाउँ विकास समितिहरूलाई समायोजन गरी हालको बृहत भोटेकोशी गाउँपालिका बनाइएको थियो। यस गाउँपालिकाको केन्द्र 4 नम्बर वडाको फुङलिङपट्टिमा रहेको छ। यो गाउँपालिकामा काठमाडौँदेखि अरनीको राजमार्ग हुँदै 114 किलोमिटर दूरी पार गरेर आउन सकिन्छ। यही गाउँपालिकाको 2 नम्बर वडाको कोदारी स्थित भोटेकोशी नदीको मितेरी पुलमा नेपाल चीन सीमा रहेको छ। त्यहाँबाट चीनको स्वशासित क्षेत्र तिब्बतको न्यालम काउन्टीको खासा बजार पुगिन्छ। त्यो ठाउँ तिब्बतको सानो बजार हो। यो गाउँपालिकामा 5वटा वडाहरू पनि रहेका छन्। यस गाउँपालिकाका सबै वडाहरू ग्रामीण अवस्थामा रहेका छन्। यस गाउँपालिकाको कुल क्षेत्रफल 278.31 वर्ग किलोमिटर छ। 2078 सालको जनगणना अनुसार यहाँ 4429 घरधुरी र 17,156 कुल जनसङ्ख्या रहेको छ। 2072 साल वैशाख 12 गते आएको महाविनाशकारी भूकम्पले यहाँको अरनीको राजमार्ग र नेपाल चीन व्यापारको नाकाको कोदारी तातोपानी क्षेत्रमा ठूलो जनधनको क्षति पुर्याएको र 8 वर्षसम्म नाका बन्द हुँदा यहाँका अधिकांश मानिसहरू चौतारा, बाह्रविसे, काभ्रे, काठमाडौँ उपत्यका र नेपाल चीन दोस्रो ठूलो नाका रसुवागढीतिर बसाइँ सरेको पाइन्छ। यस गाउँपालिकाको पूर्वमा दोलखा जिल्लाको गौरीशङ्कर गाउँपालिका, पश्चिममा बाह्रविसे नगरपालिका र जुगल गाउँपालिका, उत्तरमा चीनको स्वशासित क्षेत्र तिब्बतको न्यालम काउन्टी र दक्षिणमा बाह्रविसे नगरपालिका पर्दछन्। यस गाउँपालिका 2 र 4 नम्बर वडाहरूले चिनिया सीमा छोएका छन्। चीनबाट हिमाल पग्लिएर बगेर आएको भोटेकोशी नदीको नामबाट यस गाउँपालिकाको नाम भोटेकोशी गाउँपालिका रहन गएको हो। यहाँ लिच्छवी कालदेखि नै मानव बसोबास रहँदै आएको ऐतिहासिक र धार्मिक प्रमाण भेटिएको स्थानीय बासिन्दाहरूको भनाइ छ। यस गाउँपालिकामा आदिवासी जनजाति समुदायका शेर्पा, तामाङ र थामी जातिको बाहुल्यता रहेको पाइन्छ। बाहुन, छेत्री, मगर सहित अन्य जात जाति अल्पसंख्यकका रूपमा रहेका छन्। यस गाउँपालिकामा सबै जात जातिहरू आपसमा मेलमिलाप र सद्भाव कायम गरी बसोबास गर्दै आएको पाइन्छ। यहाँका बासिन्दाहरू बौद्ध, हिन्दू र क्रिस्चियन धर्म मान्ने गर्दछन्। यहाँ गहुँ, जौ, कोदो, आलु र मकै जस्ता कृषि उत्पादन हुने गर्दछ। चौरी गाई, भेडा, बाख्रा पालन जस्ता पशुपालन पनि यहाँ गरिन्छ। यहाँका नागरिकहरू कृषि, पशुपालन, बन्द व्यापार, वैदेशिक रोजगार, नोकरी, ज्याला, मजदुरी जस्ता पेसा व्यवसाय गरी आर्थिक उपार्जन र आय आर्जन गर्दै आएका छन्। गाउँपालिका सहित सबै वडाहरूका आफ्नै प्रशासनिक भवन पनि छन्। गाउँपालिकाले शिक्षा, स्वास्थ्य, सडक, कृषि, पर्यटन, विद्युतीकरण, खानेपानी, सिँचाइ, सामाजिक विकास र लक्षित वर्ग उत्थानका क्षेत्रलाई उच्च प्राथमिकता दिई विकास निर्माणका कार्यक्रम सञ्चालन गर्दै आएको भोटेकोशी गाउँपालिकाका अध्यक्ष पासाङ नुर्पु शेर्पा बताउनुहुन्छ।
अनि भौतिक पूर्वाधारहरूमा पनि यो छेद विच्छेद भएको पूर्वाधारहरू सबै अब अहिले हामीले यो 2 वर्ष कार्यकालमा पुनर्निर्माणको कामहरू चाहिँ सकायौँ। त्यो सँगसँगै अब यहाँका सबै मठ मन्दिर, यहाँको गुम्बा, यहाँका विभिन्न खाले स्कुलहरूको भवनहरू, स्वास्थ्य भवनहरू सबै चाहिँ भत्किरहेको अवस्थामा अहिले यो 2 वर्ष कार्यकालमा लगभग लगभग हामीले यो भवन निर्माणको कामहरू चाहिँ सक्यौँ। सकेपछि खुद अहिले यो प्रशासकीय भवनै हामी आउँदाखेरि निर्माणाधीन अवस्थामा थियो, यो सम्पन्न भइसकेको थिएन। हामी आइसकेपछि सम्पन्न गराएर यो भवन पनि उद्घाटन पनि भइसक्यो।
यो गाउँपालिकाको 5वटै वडाहरूमा स्वास्थ्य चौकी र एउटा आधारभूत अस्पताल भवन बनिसकेको छ।
आधारभूत अस्पतालमा बर्थिङ सेन्टर पनि बन्दैछ। निशुल्क स्वास्थ्य बीमाको व्यवस्था, दुईवटा एम्बुलेन्सको व्यवस्था, निशुल्क औषधि वितरणको व्यवस्था मिलाइएको छ। गाउँपालिकाको अस्पताललाई व्यवस्थित रूपमा सञ्चालन गर्ने योजना रहेको गाउँपालिकाका अध्यक्ष शेर्पा बताउनुहुन्छ।
स्वास्थ्यको कुरा गर्नुहुन्छ भने स्वास्थ्यमा अब यहाँ अहिले तपाईँको चाहिँ स्वास्थ्य बिमा चाहिँ हामीले निःशुल्क स्वास्थ्य बिमाको व्यवस्था मिलाएको छ। ज्येष्ठ नागरिकदेखि लिएर तपाईँको चाहिँ यहाँको मजदुरहरूकोदेखि लिएर सबैलाई चाहिँ हामीले स्वास्थ्य बिमाको व्यवस्था गरेका छौँ। अहिले पहिला एउटा एम्बुलेन्स सञ्चालनमा रहेछ, अहिले दुईवटा एम्बुलेन्स सञ्चालन गरेर के अरे बिरामीहरूलाई, यो आर्थिक अवस्था कमजोर भएको बिरामीहरूलाई निःशुल्क एम्बुलेन्सको सुविधा दिएको छ।
विद्यालयमा शिक्षकहरूको दरबन्दी बढाई विद्यालयको पठन पाठनलाई व्यवस्थित र नियमित गराउँदै आएको छ। सरकारी विद्यालयको शैक्षिक गुणस्तर वृद्धि गर्न थप शिक्षक पदपूर्तिको व्यवस्था मिलाइएको छ। कक्षा 12 सम्म निशुल्क पढाउने व्यवस्था गरेको छ। यसरी गुणस्तरीय पठन पाठनमा सहयोग पुर्याएको गाउँपालिकाका अध्यक्ष शेर्पा बताउनुहुन्छ।
शिक्षा स्वास्थ्यमा त अब शिक्षामा त हामी आइसकेपछि पहिला सङ्घीय सरकारको नीति नियमअनुसार 6 क्लाससम्म चाहिँ दिवा खाजा दिने भन्ने रहेछ। त्यसमा पनि 15 रुपियाँ पैसा पर पर्सन 15 रुपियाँ मात्रै रहेछ। अब हामी आइसकेपछि त्यसलाई वृद्धि गरेर 22.5 रुपियाँ पुऱ्यायौँ। अनि 10 क्लाससम्म दिवा खाजा दिने अहिले प्रावधान छ। यहाँ 12 क्लाससम्म निःशुल्क शिक्षा दिएका छौँ। र यसमा तपाईँको अझै स्टेसनरी 5 क्लाससम्म प्रत्येक वडालाई नै हामीले बजेट व्यवस्थापन गरेर 5 क्लास के अरे वडा 5 क्लाससम्म विद्यार्थीहरूलाई चाहिँ स्टेसनरीको व्यवस्था गरिदिएको छ, ड्रेसको व्यवस्था गरिदिएको छ। यहाँको चाहिँ स्कुलभन्दा बाहिर के अरे 11 वर्षभन्दा मुनिका बच्चा स्कुलभन्दा बाहिर चाहिँ जिरो हुनुपर्छ भन्ने अभियान चलाएको छौँ।
यस गाउँपालिकाका गुम्बा, छयोर्तेन, माने, मठ मन्दिर, चर्च जस्ता धार्मिक स्थल, पर्यटकीय स्थलहरूको संरक्षण सम्वर्धनमा गाउँपालिकाले प्रशस्तै ध्यान दिएको अध्यक्ष शेर्पा बताउनुहुन्छ।
हामीले यो कुराहरूलाई त प्राथमिकतामा राखेर काम गरेको छ। यो हाम्रो यो टिम आइसके पश्चात अथवा मेरो टिम आइसके पश्चात यो जति पनि यो पुनर्निर्माण कामहरू रोकेको थियो, यो गुम्बा, लिस्तीमाई, तातपानी धारादेखि लिएर हरेक कुराहरू चाहिँ पुनर्निर्माणमा अगाडि नबढिरहेको अवस्था थियो। त्यसमा सरकारी निकायको पैसा सायद हामी आइसकेपछि त सरकारी निकायको पैसा पऱ्यो होला जस्तो लाग्छ मलाई।
भौतिक पूर्वाधार निर्माणलाई पहिलो प्राथमिकतामा राखेर गुणस्तरीय विकास निर्माणका कामलाई तीव्रता दिइएको छ। बसाइसराईले यस गाउँपालिकालाई असर पुर्याएको प्रमुख प्रशासकीय अधिकृत वीरबहादुर बस्नेत बताउनुहुन्छ।
र यहाँको मुख्य समस्या भनेको चाहिँ यो चाहिँ बसाइसराई जाने जनसङ्ख्या चाहिँ अलिकति कम भएको भए तापनि पाँचै वडामा चाहिँ ठुल्ठुला योजनाहरू के अरे ठेक्का मार्फत धमाधम निर्माण कार्य भइरहेको छ। त्यस्तै हामीले चाहिँ अन्य क्षेत्रहरू, सामाजिक विकासको क्षेत्र अनि प्रशासनिक क्षेत्र, पाँचवटै क्षेत्रमा चाहिँ हाम्रो समान रूपमा चाहिँ कार्यक्रमहरू सञ्चालन भइरहेका छन्।
यस पालिकाको 1 नम्बर वडा लिस्ती कोट क्षेत्रमा पर्दछ। बगाम गाउँको सुन्दर र रमणीय गाउँ हो। बगाम गाउँमा सूर्योदय आधारभूत विद्यालय पनि रहेको छ। बगाममा चौरी गाई पालन गरी छुर्पी उत्पादन हुँदै आएको छ। बगाममा डुकुटासी छोयोलिङ गुम्बा रहेको छ। यो गुम्बा आकर्षक देखिन्छ। गुम्बाको छेउमै खानेपानी ट्याङ्की निर्माण हुँदैछ।
अहिले पाइप छैन, पोहोर एउटा ट्याङ्की बनाएको छ माथि बिचमा, त्यो बनाएको मात्रै छ, पानी हालेको छैन। अब
छोगाङमा डुकु साङ छयोलिङ गुम्बा रहेको छ। यो आनी बस्ने गुम्बा हो। यो गुम्बा निर्माणमा गाउँपालिकाले 8 लाख सहयोग गरेको स्थानीय बासिन्दा कासाङ शेर्पा बताउनुहुन्छ।
बिल्डिङ चाहिँ केन्द्रीय बजेटले बनाएको, पालिका गाउँपालिकाबाट 8 लाख बजेट परेको थियो। अनि त्यसैले अहिले
छाङगामामा सुन्दर, राम्रो र आकर्षक गेट पनि निर्माण गरिएको छ। यहाँ भूकम्पपछि नयाँ बस्ती बसेको छ। सेबुङमा नालासहितको बाटो बनिसकेको छ। यहाँ सडक र गोरेटो बाटो बनेकोमा स्थानीय नागरिक निकै हर्षित छन्।
अब रोडमा भनौँ, अब यस्ता अरू अर्थमा त के छ र खै, त्यति रोडमा मात्र अलिअलि हो, गोरेटो बाटोहरू सबै ठिक ठिक छ अहिले।
1 नम्बर वडामा श्री उग्रचण्डी लिस्ती माईको ठूलो र भव्य मन्दिर छ। लिस्ती माई आफै उत्पत्ति भएकी देवी हुन्। यी देवीको आशीर्वादले नेपाली फौजले तिब्बतको लडाईँ जितेको स्थानीय बासिन्दाहरूको भनाइ छ।
तिब्बतसँग लडाइँ गर्दाखेरि माताले जिताउनु भएको यस्तो सपनामा देखाएर।
यस वडाको गुम्बा गाउँमा बुद्ध पार्क रहेको छ। यहाँ लिस्तीपाउ गुम्बा रहेको छ। पालिकाको सहयोगमा लिस्तीपाउ गुम्बा र रिम्पोचे गुरु बस्ने घर निर्माण हुँदैछ। स्थानीय जनता सहित अन्य दाताहरूको सहयोगमा निर्माण सुरु भएको स्थानीय बासिन्दा बताउनुहुन्छ।
अहिले चाहिँ हाम्रो यहाँ हाम्रो यो पालिकाको भोटेकोशी गाउँपालिकाको सहयोगले र अनि इन्डियन एम्बेसी पुरा फुल सहयोग चाहिँ अब इन्डियन एम्बेसी हो।
लिस्तीकोटमा 1 नम्बर वडा कार्यालयको दुई तल्ले प्रशासनिक भवन रहेको छ। यस ठाउँका बारेमा स्थानीय बासिन्दा भन्नुहुन्छ।
स्वदेशी चाहिँ विदेशी पर्यटनहरूलाई चाहिँ लिस्ती एकचोटि भ्रमण गरिदिनुहुन्छ भन्ने आश गरेको छ।
यस वडामा विकासका धेरै काम भइरहेको 1 नम्बर वडाकी वडा सदस्य तथा गाउँपालिका सदस्य पम्फा विक बताउनुहुन्छ।
सिप तालिमहरू, मुरा सिप तालिमहरू छ, यस्तो गलैँचा बुन्नेहरू तालिमहरू छ।
यस गाउँपालिकाको 2 नम्बर वडामा कोदारी, तातोपानी र मितेरे पुल लगायतका क्षेत्र पर्दछन्। नेपाल तिब्बतको प्रमुख नाका पनि यही वडामा रहेको छ। तातोपानी भन्सारको प्रमुख कार्यालय भवन, अध्यागमन कार्यालय, क्वारेन्टाइन कार्यालय पनि रहेको छ। यहाँ भूकम्पपछि भत्किएको बेक्चेन र छेदाङका स्थानीय बासिन्दाहरू आएर बनाएको नयाँ बस्ती छ। यो नयाँ बस्ती जाने सिँढी सडक बनेको छ। यहाँ गाउँपालिका र स्थानीय बासिन्दाहरूको श्रमदानबाट एकतल्ले सामुदायिक भवन पनि बनेको छ। यहाँ आपतकालीन भेला स्थल निर्माण गरिएको छ। यो गुम्बाको किचन भवन निर्माणाधीन अवस्थामा छ। वडाको विकासका बारेमा स्थानीय बासिन्दा भन्नुहुन्छ।
अब यो गाउँपालिकाको चाहिँ 10 लाख रुपियाँ परेको छ। यसैबाट चाहिँ हामीले यो काम सम्पन्न गर्दैछौँ।
यो गाउँपालिकामा हाइकिङ, हिमाली रमणीय दृश्यावलोकन, पर्यटनको राम्रो सम्भावना रहेको छ। वडा नम्बर 2 को तातोपानीमा ऐतिहासिक एवं धार्मिक महत्त्वको तातोपानी कुण्ड अर्थात् तातोपानी धारा यज्ञ कुण्ड रहेको छ। तातोपानी धारामा प्राकृतिक रूपमा नै तातोपानी आउने गर्दछ। यस तातोपानी कुण्ड र धारामा नुहाउनाले छाला, नशा र बाथरोगको उपचार हुने जनविश्वास रहिआएको छ। यहाँको तातोपानीमा नुहाउन र महादेवको दर्शन गर्न दैनिक सयौं भक्तजन, दर्शनार्थी र सर्वसाधारण मानिसहरू टाढा टाढादेखि आउने गर्दछन्।
आउँदाखेरि छालाको रोगहरू हराउँछ भन्ने गरिन्छ अनि तीर्थयात्रा पनि हो भनिन्छ। त्यसैले सबैले धर्मस्थल भनेर मान्ने गरिएको छ।
यहाँ व्यवस्थित तातोपानी धारा जडानको काम हुँदैछ। धारासँगै 10 कोठाको बाथरुम सहितको भव्य पाहुना घर र सामुदायिक भवन निर्माण हुँदैछ। 2 नम्बर वडामा लिस्तेथान माईको मन्दिर छ। यो मन्दिर जाने रेलिङ सहितको सिँढी सडक बनाइएको छ। भूकम्पले क्षतिग्रस्त यस मन्दिरको पुनर्निर्माण गरिएको छ। यहाँ ऐतिहासिक र पुरातात्विक महत्त्वको गुम्बा छयोर्तेङ मानेको पुनर्निर्माण गरिएका छन्। तातोपानीमा ठूलो र आकर्षक छयोर्तेन गुम्बा पनि रहेको छ। यहाँ भोटेकोशी हाइड्रो पावरको ड्याम र पावर हाउस पनि रहेको छ। यो गाउँपालिका विद्युत उत्पादनका लागि राम्रो सम्भावना भएको ठाउँ हो। गाउँपालिकाको आम्दानीको मुख्य स्रोत नै हाइड्रो पावर रहेको छ। यसरी देशको ऊर्जा उत्पादनमा भोटेकोशी गाउँको महत्त्वपूर्ण योगदान रहेको गाउँपालिकाका अध्यक्ष शेर्पा बताउनुहुन्छ।
जुन हाइड्रो पावरबाट आएको रोयल्टीलाई हामीले मल्टिइयरमा लगाएर 25 करोडको योजनाहरू चाहिँ हामीले यो अहिले टेन्डरमा अहिले जुन 5 वटालाई ठुल्ठुलो टेन्डर लगाएर अहिले काम भइरहेको यो हाइड्रो पावरको स्रोत नै हो।
यस गाउँपालिकाको 2 नम्बर वडामा गाउँपालिकाको आर्थिक सहयोगमा रिस्ट्रेटो संस्थाद्वारा युवा लक्षित व्यावसायिक सिपमूलक 25 दिने बारिस्ता तालिम 2081 वैशाख 6 गतेदेखि सुरु गरी वैशाख 30 गते सम्पन्न भएको थियो। यसबाट स्थानीय युवाहरूले मिठो र स्वादिष्ट कफी बनाउने तालिम पाएको स्थानीय युवाहरू बताउनुहुन्छ।
ट्रेनिङले चाहिँ हामीलाई धेरै कुरा सिकायो। अब भोलिको दिनमा भनेको केही गर्छु भन्ने सोचाइ चाहिँ हो, आफ्नै गाउँठाउँमा बसेर, ताकि भोलिको दिनमा विदेश चाहिँ जान नपरोस्।
तर अहिले चाहिँ गाउँपालिका आफैले नै राम्रो स्कुल चुज गरेर चाहिँ हामीलाई ट्रेनिङ दिँदै हुनुहुन्छ, त्यो चाहिँ एकदमै राम्रो छ।
उहाँहरूले आफ्नै गाउँपालिकामा बसेर के गर्न सक्नुहुन्छ, सक्षम हुन सक्नुहुन्छ भनेर चाहिँ त्यो विषयमा सोचेर उहाँहरूले चाहिँ यो एउटा योजना तयार गर्नुभएको हो।
भएको चाहिँ तब 130 जनाले फर्म भरेको थियो, त्यो भित्र सेलेक्टेड भनेको टोटल 53 जना छ। अनि रिसेन्टली रेगुलरली आइरहेको थियो लगभग 52 जना।
यो राजमार्ग बनाउन र भूकम्पपछि बन्द भएको तातोपानी नाका 100% खुलाउन सकिएमा यस पालिकाको समग्र विकासमा सहयोग पुग्ने स्थानीय व्यक्तिहरू बताउनुहुन्छ।
भूकम्प लागेपछि अनि त्यहाँदेखिको अब हाम्रो यहाँ गाउँको मान्छेहरूले चाहिँ अब बोर्डर खुल्छ भन्दै बस्दै, बोर्डर खुल्छ भन्छ बस्दै यत्रो 9 वर्ष बित्यो। अब भर्खर बोर्डर खुलेको छ।
अब गाउँ गाउँमा त धेरै राम्रो राम्रो काम भएर गएको छ भनौँ न। पहिला त्यो गोराटो बाटोमा हिँड्नु पर्थ्यो नि, अहिले राम्रो राम्रो सिउरी बनिएको छ, राम्रो राम्रो पिच भएर गएको छ।
2 नम्बर वडाको आफ्नै वडा कार्यालय भवन बनिसकेको छ। 2 नम्बरको न्युसी पाखा थामी गाउँ जाने ग्राभेल सडक, ढलान सडक बनिरहेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत यहाँ सडक वाल निर्माण गरिएको छ। यहाँ बौद्ध धर्मावलम्बीहरूको दुक तेछिङ छोलिङ गुम्बा रहेको छ।
यो गुम्बा गाउँपालिका मार्फत बनेको यो त अहिले सञ्चालन छ, हामी लेख्नु बाँकी छ अहिले। अब यो लेख्ने पनि अगाडि बढिरहेको छु अहिले।
यो गुम्बामा गाउँपालिकाको आर्थिक सहयोगमा पाहुना घर निर्माण हुँदैछ। यस वडामा शिक्षा, स्वास्थ्य, गुम्बा, सडक लगायतका क्षेत्रमा काम भइरहेको 2 नम्बर वडाका सदस्य मंगलजीत थामी बताउनुहुन्छ।
यो वडाहरूमा हामीले यो रोडको बाटो लगायत गोरेटो बाटोहरू अनि चर्च भवनलाई प्राथमिकता दियो, गुम्बाहरूलाई प्राथमिकता दियो, स्कुलहरूलाई प्राथमिकता दियो।
यहाँको यो संगति चर्च भवन वडाको बजेटबाट बनाइएको छ। यहाँको सेतीदेवी मन्दिरको मर्मत र संरक्षणका लागि 10 लाख बजेट छुट्याइएको छ। खानी गाउँमा आधारभूत विद्यालयको भवन निर्माण गरिएको छ। पालिकाले लालबेर चोकमा आपतकालीन आश्रय स्थल बनाएको छ। यहाँ विद्यालय जाने ढलान, सिँढी, सडक निर्माण भएको छ। यसले विद्यालय जान सहज भएको स्थानीय शिक्षक र विद्यार्थीहरू बताउनुहुन्छ।
पहिला त्यस्तै हिलो थियो, अहिले छैन।
पहिला यस्तो थिएन, अब अहिले चाहिँ गोरेटो बाटोहरू अलि राम्रो भएको छ, सिँढीहरू थिएन।
भएको छ।
यहाँ हेलिकप्टर अवतरण गराउन हेलिप्याड पनि बनाइएको छ। यहाँ वरपरको सुन्दर बस्ती र हिमाल दृश्यावलोकन गर्न भ्यू टावर निर्माण गरिएको छ। यहाँ 2017 सालमा स्थापना भएको कोदारी माध्यमिक विद्यालय रहेको छ। यहाँ कक्षा 12 सम्म पढाइ हुन्छ। यहाँबाट चिनिया भूमिमा रहेको सुन्दर झरना हेर्न आउनेको पर्यटकहरूको भिड लाग्ने गर्दछ। यस गाउँपालिकाले ठाउँ ठाउँमा सोलर बत्ती जडान गरेको छ। 2 र 3 नम्बर वडा जोड्ने यसमा भोटेकोशी नदीमा पुल बन्दैछ। भोटेकोशी हाइड्रो पावरको ड्याम स्थलको 10 किलोको खाली जग्गामा गाउँपालिकाको आर्थिक सहयोगमा ठूलो फुटबल ग्राउन्ड निर्माण हुँदैछ।
हिजो गरेको प्रतिबद्धताहरूलाई चाहिँ क्रमबद्ध रूपमा चाहिँ जस्तै शिक्षामा, स्वास्थ्यमा, खेलकुदमा, पर्यटकमा, कृषिमा चाहिँ हामीले होइन काम गर्न सफल भएका छौँ।
3 नम्बर वडामा ऐतिहासिक दुगुना गढी स्थल रहेको छ। दुगुना गढीमा सानो र ठूलो दुईवटा गढी रहेका छन्। राणा प्रधानमन्त्री श्री 3 जङ्गबहादुर राणा यहाँ आएर भोटसँग युद्ध गर्न यो दुगुना गढी किल्ला निर्माण गरिएको थियो। दुगुना गढी ऐतिहासिक पर्यटकीय स्थल हो। यो गढीको मर्मत सम्भार र संरक्षण गाउँपालिकाले गर्दै आएको छ। दुगुना गढीमा सार्वजनिक शौचालय निर्माण गरिएको छ। श्री 3 जङ्गबहादुर राणाले भोटसँग लडाईँ गर्न यो गढी बनाएका थिए। यहाँबाट खासा बजारमा तिब्बती सेनालाई तोपको गोली हानिएको थियो।
त्यो जमानाको चाहिँ यहाँतिर पहिला पहिला त यहीँतिर यो उसतिर तपाईँको यत्रो यत्रो गोली भेट्दो रहेछ। त्यो पहिलाको बन्दुकमा हालेको त्यो गुच्छा जस्तो गोली हुँदो रहेछ, फलामको, फलाम हो कि सिसा हो त्यसको भेट्दो रहेछ, भेट्थ्यो।
2 र 3 नम्बर वडाको सीमा छुट्याउने यो भैरवकुण्ड खोला हो। दुगुना गढी 3 नम्बर वडा कार्यालयको दुई तल्ले आफ्नै प्रशासनिक भवन पनि रहेको छ। यस्तै यसै वडामा तातोपानी भन्सार कार्यालयको नयाँ प्रशासनिक भवन तथा सुक्खा बन्दरगाह रहेको छ। अहिले भन्सार कार्यालयभित्र चीनबाट आयात गरिएका इलेक्ट्रोनिक इभी गाडीले सुक्खा बन्दरगाहको यार्ड भरिएको छ। यार्मासिङ गाउँमा भूकम्पपछि बनेको नयाँ गाउँ घर देख्न सकिन्छ। यहाँ यार्मासिङ टासी दार्गेलिङ गुम्बा पनि रहेको छ। यो दुगुना गढीबाट भैरवकुण्ड जाने पुरानो पैदल बाटो हो। यहाँ बाख्रा पालन गरिएको छ। यहाँ गुप्तेश्वर आधारभूत विद्यालय पनि रहेको छ। यस विद्यालयलाई पालिकाले सहयोग गरेको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बताउनुहुन्छ।
अहिलेको यो वर्तमान अवस्थामा चाहिँ स्थानीय सरकारबाट चाहिँ स्कुललाई यो सरकारी स्कुललाई हुनुपर्ने र सरकारी स्कुललाई गर्नुपर्ने चाहिँ जुन शैक्षिक सामग्रीदेखि लिएर अन्य सम्पूर्ण चिजहरू चाहिँ पालिका अथवा वडाले दिनुपर्ने चिजहरू चाहिँ मलाई जहाँसम्म लाग्छ पर्याप्त रूपमा दिनुभएको छ।
यस वडामा ग्राभेल, कच्ची सडक, कोरेटो बाटो र सिँढी सडक धेरै निर्माण भएका छन्। यहाँबाट दुगुना गढी जाने सिँढी बाटो पनि निर्माण गरिएको छ। यहाँ तातोपानी भन्सार कार्यालयका लागि खानेपानी ट्याङ्की निर्माण भएको छ। यस वडाको विकासका बारेमा 3 नम्बर वडाका अध्यक्ष निमा सोना शेर्पा भन्नुहुन्छ।
विशेष गरेर हामी निर्वाचित भइसकेपछि भोटेकोशी गाउँपालिकाको सामाजिक हिसाबमा पनि शिक्षा र स्वास्थ्यलाई सबैभन्दा पहिलो प्राथमिकता दिने भन्ने हाम्रो एजेन्डा थियो र सँगसँगै झन् अब हाम्रो जस्तो भौगोलिक बनावट भएको गाउँपालिकाको लागि त भौतिक विकासको एकदमै जरुरत थियो। भौतिक विकासमा हामी सकेसम्म सक्ने जति सबै बल प्रयोग गरेर लागिरहेका छौँ।
4 नम्बर वडा फुलपिङकट्टी क्षेत्रमा छ। यो स्थल 4 नम्बर वडाको चाकु बजार क्षेत्र हो। यो चाकु बजार 4 र 5 नम्बर वडामा पर्दछ। 4 नम्बर वडाको चाकु बजारमा श्री थापी नारायण मावि रहेको छ। यहाँ विद्यालयको छात्रावास भवन समेत छ। यस विद्यालयमा पालिकाले सहयोग गर्दै आएको शिक्षक शङ्कर बहादुर श्रेष्ठ बताउनुहुन्छ।
अहिले हाम्रो यो जनप्रतिनिधिहरू जुन उहाँले जितेर आउनुभएको छ नि यहाँ, उहाँले यो स्कुलको लागि धेरै राम्रो गर्नुभएको छ।
यहाँ थापी नारायणको ठूलो मन्दिर छ। यो मन्दिरमा माघमा ठूलो मेला लाग्ने गर्दछ। यहाँ टाढा टाढादेखि दर्शन गर्न भक्तजनहरू आउने गर्दछन्। त्यसबेला काठमाडौँदेखि राष्ट्रिय कलाकारहरू आएर सांस्कृतिक कार्यक्रम पनि हुने गर्दछ। 4 नम्बर वडाको नारायण थानमा माने डाँडा रहेको छ। नारायण थानमा टासी छोयोलिङ गुम्बा पनि छ।
डाँडा छेउमा देवीको मन्दिर पनि छ। यहाँ मङ्सिर पुसको धान्य पूर्णिमामा ठूलो मेला लाग्ने गर्दछ। यहाँ जाने घुम्ती सडक ढलान गरिएको छ। गुरुङ डाँडामा सिँचाइका लागि पोखरी निर्माण गरी वर्षातको आकाशे पानी सङ्कलन गरी हिउँदयाममा सिँचाइ गरी कृषि उत्पादन गरिँदै आएको छ।
अब अहिले पछिल्लो चरणमा चाहिँ एकदमै पानीको अभाव हुने भएपछि अब यहाँ धान पनि एकदमै रोप्नलाई मान्छेहरू किसानहरू चाहिँ अब पछि हटेर गइसक्यो। अब यो चाहिँ 6 महिने बाली जस्तै मकै, कोदो, गहुँहरू मात्रै लगाउँछ अहिले।
यस मन्दिरमा चैत्र महिनाको शनिबार संसारी माईको भूमि पूजा हुन्छ। संसारी माईको पूजा गरेपछि पानी पर्ने जनविश्वास पनि रहिआएको छ। नारायण थानमा फुलपिङकट्टी स्वास्थ्य चौकी रहेको छ। यहाँ निशुल्क साधारण उपचार सेवा र औषधि पाइने गरेको अनमी बबिता कार्की बताउनुहुन्छ।
छ, अहिलेसम्म हामीले दिइरहेको छौँ। अब कहिलेकाहीँ यो औषधि अब 3 महिनामा यस्तो पालिकाले खरिद गर्छ, कहिलेकाहीँ सर्टेज हुन्छ।
यस वडामा थानसिङ छयोलिङ गुम्बा पनि निर्माण हुँदैछ। यो गुम्बा आकर्षक बन्नेछ। गुम्बा जाने 60 मिटर लामो नाला सहितको सडक बन्दैछ। स्थानीय उपभोक्ता समिति मार्फत गुणस्तरीय नाला र सडक निर्माण भइरहेको स्थानीय बासिन्दाहरू बताउनुहुन्छ।
यो नाला जेठको 15सम्म सकिन्छ हाम्रो। यो मौसमको कुरा हो, यो मौसम राम्रो भने त्योभन्दा छिटो सकिन्छ।
सेलेनकट्टी गाउँमा ग्राभेल सडक बनिसकेको छ। यो गाउँ अति सुन्दर र राम्रो देखिन्छ। यहाँ साङ छयोलिङ गुम्बा बन्दैछ। गुम्बाको भित्री भागमा आर्ट गर्ने काम हुँदैछ। गुम्बाको निर्माणको काम भइरहेको स्थानीय बासिन्दा बताउनुहुन्छ।
अहिले एकदमै तपाईँको पुनर्निर्माण कार्यक्रम भयो भने हाम्रो सकेसम्म यो जेठको अन्तिमसम्म भयो भने अब यो सबै काम सकाएर तपाईँको उद्घाटन गर्ने हाम्रो एउटा प्रोसेसमा हो।
4 नम्बर वडाको फुलपिङकट्टीमा भोटेकोशी गाउँपालिकाको 3.5 तल्ले नयाँ प्रशासनिक भवन निर्माण भएको छ। यो भवनको 2080 असार 21 गते तात्कालीन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले उद्घाटन गर्नुभएको थियो। यहाँ नारायण थान जाने सिँढी बाटो पनि निर्माण भएको छ। यस वडामा सडक, नाला र गुम्बा निर्माण जस्ता विकास र निर्माणका कार्यहरू भइरहेको गाउँपालिका सदस्य जमुना थामी बताउनुहुन्छ।
टासीचोलिङ गुम्बा पनि निर्माण सम्पन्न भयो। त्यसपछि लगेर तल थाङचेलिङ गुम्बा पनि अलिकति अधुरो बाँकी छ, अब त्यो पनि सम्पन्न हुने, यसै वर्ष सम्पन्न हुने।
यस पालिकाको 5 नम्बर वडा मार्मिङ क्षेत्रमा पर्दछ। चाकुको 5 नम्बर वडा क्षेत्रमा धनेश्वरी माध्यमिक विद्यालय रहेको छ। धनेश्वरी माविको दुई तल्ले नयाँ भवन बन्दैछ। भवनको स्ट्रक्चर निर्माण सम्पन्न भएर अहिले फिनिसिङको काम हुँदै गरेको छ। यो क्षेत्र राष्ट्रिय प्रकृति संरक्षण कोष अन्तर्गत गौरीशङ्कर संरक्षण क्षेत्र आयोजनाभित्र पर्दछ। यहाँ मार्मिङ स्वास्थ्य चौकी निर्माणाधीन अवस्थामा रहेको छ। 5 नम्बर वडा कार्यालय भवनको माथि थप दुई तल्ला निर्माण हुँदैछ। यस वडाको मार्मिङ गुल्छे जाने सडकको 1 किलोमिटर क्षेत्रमा पक्की नाला सहितको ढलान सडक निर्माण भइरहेको छ। ठाउँ ठाउँमा प्रोटेक्सन वाल निर्माण हुँदैछ। ढलान सडक निर्माण गर्न सडकमा ढुङ्गा बिछ्याउन काम भइरहेको छ। यो सडक खण्डको 1 किलोमिटर दूरीमा छिट्टै ढलान गर्ने तयारी भइरहेको छ। गुल्छा बजारमा पनि ढुङ्गाको सोलिङ लगाउने काम भइरहेको छ। छयाली जाने बाटो पनि बन्दैछ। यस सडक निर्माणका सम्बन्धमा सुपरभाइजर भन्नुहुन्छ,
यसको चाहिँ यो वर्षको यो 2080-81 को बजेटमा चाहिँ करिब 1 किलोमिटर बाटो चाहिँ कुनाको नाला मर्मतदेखि लिएर यो रोडको स्तर उन्नति, अप्ठ्यारो ठाउँमा ढलानदेखि लिएर सबै कुरा चाहिँ बनाउने योजनामा परेको छ।
मार्मिङमा बुद्ध पार्क निर्माण हुँदैछ। यहाँ भव्य सामुदायिक भवन बन्दैछ। यहाँको स्कुल डाँडामा श्री मार्मिङ मावि रहेको छ। यसको नयाँ र पुरानो भवन गरी विद्यालयको दुई ब्लक रहेका छन्। यो विद्यालय 2031 सालमा स्थापना भएको हो। यस विद्यालयको भवन बनाउन, शिक्षकहरूलाई तालिम दिलाउन र विद्यालयका शैक्षिक सामग्री वितरणमा गाउँपालिकाले राम्रो सहयोग गर्दै आएको प्रधानाध्यापक भक्तबहादुर लामा बताउनुहुन्छ।
स्थानीय सरकारको लगानी, शिक्षा क्षेत्रमा लगानीको कुरा गर्ने हो भने त तपाईँको एकदमै उहाँहरूले धक फुर्याएर ठुलै छाती पारेर सहयोग गर्नुभएको छ। म शिक्षक महासङ्घको अध्यक्ष पनि भोटेकोशी गाउँपालिकाको।
अब नयाँ अध्यक्ष आयो, हामीलाई एकदमै राम्रो भइरहेछ अहिले होइन।
अनि पालिका पनि आफ्नै गाउँको
पालिका राम्रो बनायो, हामीलाई यहाँ हेल्थ पोस्ट नजिकमा बनाइदियो।
नजिक छ।
विकास भएको है। पहिला पहिला चाहिँ यस्तो वस्तुहरू यस्तो पाल्नु पनि त्यति बाटोघाटोको पनि चराउनु लाने बाटो पनि त्यति थिएन। अनि त्यही भएर चाहिँ पहिलाभन्दा त अहिले विकास।
यहाँ ठूलो र आकर्षक छारवा छोयोलिङ गुम्बा पनि रहेको छ। यस्ता गुम्बाको मर्मत सम्भार, संरक्षण र सञ्चालनमा गाउँपालिकाले आर्थिक सहयोग गर्दै आएको छ। यस पालिकाको 5 नम्बर वडामा रहेको स्वास्थ्य चौकीले स्वास्थ्य सेवा पुर्याउँदै आएको स्वास्थ्य स्वयंसेविका बताउनुहुन्छ।
यो बडी चेक गर्छ, पावर नाप्छ, स्वास्थ्य र निरोगी के छ हेर्छ।
यो छ्यादी गाउँ हो। यहाँबाट 4 नम्बर वडाको याङ र चाकुगाउँ जाने सडकमा ढुङ्गाको सोलिङ गरेर ग्राभेल सडक बनाइँदैछ। यस सडकले 4 र 5 नम्बर वडालाई जोड्दछ। यस पालिकाको 5 नम्बर वडाको मार्मिङमा भोटोको हेली रिसोर्ट एन्ड स्पा रहेको छ। यहाँको भोटेकोशी नदीको झोलुङ्गे पुलमाथि बन्जी जम्प साहसिक खेल हुने गरेको छ। यहाँको बन्जी जम्प खेललाई संसारकै साहसिक खेल स्थल मानिन्छ। यहाँ बन्जी जम्प खेल खेल्न देश तथा विदेशबाट पर्यटकहरू आउने गरेका छन्। यस वडाको टाकुमा रेनबो ट्राउट माछा फार्म रहेको छ। यस्ता माछा फार्मलाई गाउँपालिकाले कृषि अनुदान रकम उपलब्ध गराई प्रोत्साहन गर्दै आएको माछा फार्मकी सञ्चालक हिमाली श्रेष्ठ बताउनुहुन्छ।
चाहिँ हामी लगाएको यो फर्स्ट हो, तपाईँको एक वर्ष 14-15 महिना भयो, 13 महिना भयो, 14 महिना। हामीले त अब बाहिर बेचेको छैन, जुनै मार्केटिङ हुन्छ नि त्यहाँ हामीले लगेको छैन अहिलेसम्म, यहीँ बेचेको छौँ।
यहीँबाट गाउँपालिकाले प्रशासनिक काम र सेवा प्रदान गर्दै आएको छ। यस सम्बन्धमा प्रशासन शाखा प्रमुख नवराज खत्री भन्नुहुन्छ।
पूर्वाधार विकास सँगसँगै सामाजिक, आर्थिक र सामाजिक विकासमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह भएको छ र केही अभ्यास चाहिँ पहिलो जनप्रतिनिधिहरू पहिलो कार्यकालको सिकाइले पनि दोस्रो कार्यकालमा काम गरिरहनु भएको हाम्रो जनप्रतिनिधिलाई सहज भएको महसुस गरेको छु।
यस पालिकाले पशुपालन, कृषकहरूलाई नियमित रूपमा भेटेनरी सेवा, पशु बीमा प्रदान गर्दै आएको भेटेनरी प्राविधिक रोहन खतिवडा बताउनुहुन्छ।
नेपाल सरकारले 80% पैसा दिन्छ भने कृषकले हाल्नुपर्ने 20% पैसा चाहिँ हामी पालिकाबाट दिन्छौँ।
यस पालिकामा एउटा आधारभूत अस्पताल, 4वटा स्वास्थ्य चौकी र 8वटा आधारभूत स्वास्थ्य इकाइ रहेका छन्। स्तरीय प्रयोगशाला, एक्सरे मेसिन लगायतका उपकरण ल्याउन लागेको स्वास्थ्य शाखा प्रमुख भूपेन्द्र लाल श्रेष्ठ बताउनुहुन्छ।
स्वास्थ्य शाखा अन्तर्गत चाहिँ 13वटा स्वास्थ्य संस्थाहरू छ, जसमध्ये चाहिँ 4वटा हेल्थ पोस्ट छ भने 8वटा चाहिँ सामुदायिक स्वास्थ्य इकाइ छ भने एउटा हाम्रो चाहिँ आधारभूत अस्पताल छ।
यस गाउँपालिकामा रहेको कोदारी नाकालाई राम्रोसँग सुचारू गर्न सकियो र अरनिको राजमार्गको स्तर उन्नति गर्न सकिए आयात निर्यात व्यापार, ऊर्जा उत्पादन र ऐतिहासिक धार्मिक सांस्कृतिक पर्यटन र साहसिक बन्जी जम्प खेलबाट राम्रो आम्दानी गर्न सक्ने अपार सम्भावना रहेको छ। यसका लागि गाउँपालिकाको कर्मचारी प्रशासन अहोरात्र खटिरहेको प्रमुख प्रशासकीय अधिकृत बताउनुहुन्छ।
सम्पूर्ण भोटेकोशी गाउँपालिका वासी आमा बुवा दिदीबहिनी तथा सम्पूर्णमा म चाहिँ भोटेकोशी गाउँपालिकाले यहाँहरूको दुःख सुखमा चाहे शिक्षाको क्षेत्रमा होस्, स्वास्थ्यको क्षेत्रमा होस्, पूर्वाधार, त्यस्तै सामाजिक विकास हरेक क्षेत्रमा चाहिँ अहोरात्र खटिरहेको छ। यहाँहरूलाई कुनै पनि समस्या साह्रो गाह्रो भएमा भोटेकोशी गाउँपालिकामा पालिदिनु होला। यहाँहरूको समस्या समाधान गर्ने हामी हरदम प्रयास गर्नेछौँ।
यस गाउँपालिकाले सबै वडाहरूमा सडक पूर्वाधार, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, खानेपानी, सिँचाइ, विद्युतीकरण, सामाजिक विकास, बजार व्यवस्थापन, लक्षित वर्ग उत्थान लगायतका क्षेत्रहरूमा उच्च प्राथमिकताका साथ विकास र निर्माणका कामहरू गर्दै आएको पाइन्छ। चुनावका बेलामा जनतासँग प्रतिबद्धता जनाएका विषयवस्तुहरूलाई आगामी 3 वर्षमा अझै राम्रो गरी कार्यान्वयन गर्ने गाउँपालिकाका अध्यक्ष पासाङ नोर्बु शेर्पा बताउनुहुन्छ।
बामे सर्दै गरेको भोटेकोशी गाउँपालिका कुन अवस्थामा अगाडि बढिरहेको छ, कुन गतिमा अगाडि बढिरहेको छ भन्ने कुरा यहाँहरूले पक्कै पनि महसुस गर्नुभयो होला। म यो कार्यकाल सकिँदै गर्दा पक्कै पनि यहाँहरूले भोलिको दिनमा यो टिमलाई फेरि पनि यो टिमको स्मरण हुने गरी, सायद यो टिम फेरि आइदियो हुन्थ्यो भन्ने खालको महसुस हुने गरी हामी काम गर्छौँ।
यस गाउँपालिकाले आगामी 3 वर्षमा शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, सडक पूर्वाधार, खानेपानी, विद्युतीकरण, सडक बत्ती, सामाजिक विकास र लक्षित वर्ग उत्थानका क्षेत्रमा थप विकास गरेर यस पालिकालाई शिक्षा, स्वास्थ्य, पर्यटन, व्यापारिक केन्द्र, ऊर्जा विकास र व्यवस्थित बसोबासको स्थल बनाउन सक्छ। साथै ऐतिहासिक, धार्मिक, पुरातात्विक र सांस्कृतिक स्थल संरक्षण गर्दै सुन्दर, शान्त, सफा र समृद्ध भोटेकोशी गाउँपालिका बनाउन सक्ने देखिन्छ।